यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले जापानिज भाषाका केही शब्दको अर्थ, विशेष गरेर परिवारमा प्रयोग हुने आमा, बुबा, श्रीमती, श्रीमान, दाई, दिदी, भाइ, बहिनीलाई के भनिन्छ भनेर जान्ने प्रयास गर्नेछौँ। तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ, अब केलाई के भन्छ भन्ने कुरा हेर्नुभयो, तर पनि हामीलाई लङ टर्म सम्झनको लागि भने अलिक गाह्रो पर्छ। हामीले केही विधि प्रयोग गऱ्यौँ भने हामीले सजिलोसँग इक्जामको समयमा क्र्याक गर्न सक्छौँ भनेर मैले तपाईँलाई जानकारी दिन चाहन्छु। यद्यपि मैले जापानिज भाषा पढेको पनि छैन अनि जापानिज भाषा पढ्ने विद्यार्थीहरूको लागि यसरी पढाइन्छ कि या पढाइँदैन त्यो मलाई थाहा पनि छैन। र यहाँ दिएको जुन जापानिज भाषाको जुन अर्थ छ, यो अर्थ ठिक छ कि छैन पनि मलाई थाहा छैन। मैले पनि यो सोसल मिडियामा भेटाएको, युट्युबमा भेटाएको र भेटाएको चिजलाई सजिलो तरिकाले बताउनका लागि म तपाईँलाई यहाँ भिडियो बनाउँदैछु। र तपाईँले यो भिडियो हेरिसकेपछि अवश्य पनि परिवारका जुन बुबा, आमा, श्रीमान, श्रीमती कसलाई जापानिज भाषामा के भनिन्छ भनेर हामीले जान्नेछौँ, तपाईँले जान्नुहुनेछ है त। हामी सुरुवाती चरणमा जाउँ। सुरुवातमा छ हाम्रो खोजोकु भनेको छ। तपाईँले यहाँ जापानिज भाषा पढ्दै हुनुहुन्छ अथवा एक्सपर्ट हुनुहुन्छ भने यताको यो जुन लेखेको छ यो गलत छ अथवा यसको अर्थ गलत छ भने पनि यसलाई सच्याउनु होला भनेर मैले फेरि पनि निवेदन गर्न चाहन्छु। हामी जाउँ अब सुरुदेखि। सुरुमा छ हाम्रो खोजोकु भनेको छ अनि परिवार भनेको छ। अब यसलाई हामीले कसरी लिङ्क गरौँ भन्दाखेरि रेडिकुलस वाक्य गरौँ। जस्तो यहाँ खाजोकु भनेको छ, खाजोकु है त। अब हामीले यसलाई के भनौँ भन्दाखेरि खाजोकुमा हाम्रो के भन्छ त शब्द भन्दाखेरि खाजा भन्छ है त। एउटा खाजा भन्छ, अर्को चाहिँ जोकुमा हामीले जोक जस्तो पनि भन्छ होइन। अब यसलाई हामीले कसरी बनाऊँ भन्दाखेरि परिवारलाई जोडेर बनाउनु पर्ने हुन्छ। परिवारमा के हुँदै रहेछ भन्दाखेरि खाजा खाँदै रहेछन् परिवारले, त्यति बेला कसैले चाहिँ जोक हालेछ होइन। अनि त्यसपछि त्यो परिवारमै जहिले पनि खाजा खाने बेलामा जोक हाल्ने भएको हुनाले खाजोकु भनेर भनिँदो रहेछ भनेर हामीले याद गरौँ। अब त्यसै गरी यहाँ अर्को छ हाम्रो हाहा छ, यसलाई आमा भनौँ है। तपाईँ आफ्नै आमालाई कल्पना गर्नुहोस्, आमा एकदम खुसी हुनुहुन्छ, तपाईँको प्रगति देखेर एकदम खुसी हुनुहुन्छ, त्यही भएर आमा सधैँभरि हाहा गरेर हाँस्नुहुन्छ। को हाँस्नुहुन्छ हाहा गरेर? आमा हाँस्नुहुन्छ भनेर क्रस क्वेसन गर्नुहोस्। अथवा यसलाई तपाईँको आमा नहाँस्न पनि सक्नुहुन्छ, त्यस्तो अवस्थामा तपाईँको घरमा के कुखुराहरू पालेको हुन सक्नुहुन्छ होइन, पन्छीहरू पालेको हुन सक्नुहुन्छ, हाँसहरू पालेको हुन सक्नुहुन्छ। त्यति बेला आमाले चाहिँ चिलले लैदिन्छ कि भनेर, त्यसपछि अर्को स्यालले लैदिन्छ कि भनेर हाहा हाहा गरेर आमा बसेको कल्पना गरौँ है त। अनि त्यसपछि अर्को छ चिची छ, बुबा छ। यसको अर्थ भनेको सधैँभरि तपाईँको बुबा काम गर्न जानुहुन्छ, बुबाले काम गरेर आउँदाखेरि सधैँभरि चिची ल्याएर आउनुहुन्छ है। अथवा तपाईँ सानो हुनु बेला, तपाईँ जति बेला सानो हुनुहुन्थ्यो अथवा बाल्यकालमा बाबा बुबा मलाई चिची चाहियो, बुबा म चिची खान्छु भनेर भनेको कल्पना गर्दा पनि हुन्छ है त। त्यसै गरी अर्को छ यहाँ चुमा भनेको छ, यो श्रीमती भयो। अब चिची र चुमा अब ठ्याक्कै उस्तै उस्तै सुनिन्छ, तर हामीले श्रीमान श्रीमतीको केसमा ठ्याक्कै फरक रहेछ। यहाँ चुमा भन्छ श्रीमतीलाई है त। अब चुमा CHUMA चुमा है। अब हामीलाई यसले कुनै अर्थ बनाउन सकेन भने ए चुमा ए झुमा ए झुमा झुमा झुम्का बाली भन्ने गीत त सुनिन्छ नि होइन। हो, श्रीमतीलाई देखाउँदै ए झुमा झुमा झुम्का बाली, झुमा भन्दाखेरि चुमा याद हुन्छ है त। अब त्यसै गरी यहाँ श्रीमानलाई भनेको छ ओतो भनेको छ, ओतो, ओतो भनेको श्रीमान है त। ओतो, ओतोलाई के भने उतो जस्तो पनि सुनिन्छ कहिलेकाहीँ होइन। उतो मेरो श्रीमान हुनुहुन्छ, उतोलाई ठ्याक्क ओतो भनेर गराउँ होइन, ओतो ओत्तो होइन। अब ओत्तो भनेको ओत्तो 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 भन्दा तपाईँको खोत्तो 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 पनि हुन्छ होइन। श्रीमानले के खोत्तो, ओत्तो खोत्तो ओत्तो खोत्तो भन्दा पनि भइहाल्यो होइन। अब त्यसै अर्को छ यहाँ आनी भनेको छ, आनी भनेको दाई है। अब आनी भनेको दाई है।
दाइले जहिले पनि प्रयोग गर्दाखेरि, जहिले पनि बोल्नुहुन्छ दाइ, त्यति बोल्ने बेलामा यस्तो पनि भएन आनी, उस्तो पनि भएन आनी, म त आनी, मुर्चुकी आनी भनेर यो आनीको थेगो प्रयोग गर्नुहुँदो रहेछ। कसले? दाइले। भाइले गर्ने कुरा त भएन हैन, भाइले गरेपछि त पिटिखाल्छ। त्यही भएर दाइले जहिले पनि आनी आनी भन्ने थेगो प्रयोग गर्नु हुँदो रहेछ भन्दा पनि भइहाल्यो। अथवा यसलाई हामीले यो दाइको आनी बानी नराम्रो रहेछ है। तपाईँको घरमा एकजना दाइ हुनुहुँदो रहेछ, त्यो दाइले रक्सी खाने, बाहिर जाने, घुम्ने, मोज मस्ती बढी गर्ने हैन, अनेक अन्य किसिमका काम गर्नुहुँदो रहेछ। त्यही भएर दाइको आनी बानी कस्तो रहेछ? नराम्रो रहेछ। अब हामीले यो बानीलाई हटाइदिउँ, आनी मात्र लिउँ है त। दाइको आनी बानी नराम्रो रहेछ भनेर भनौँ है त। अब त्यसै गरी यहाँ छ आने भनेको छ हैन। अब आनी भन्दा बित्तिकै दाइ भयो, अनि आने भन्दा बित्तिकै दिदी भयो है। ठ्याक्कै सजिलो रहेछ हैन। अब यसलाई अर्को तरिकाले भन्ने हो भने अब दाइलाई आनी भनेको थाहा छैन भने दिदीलाई आने भनेको थाहा नहुन सक्छ। त्यही भएर दिदीलाई दिदीका आँखामा के भएको रहेछ? आनो भएको रहेछ कि हैन, दिदीका आँखामा आनो भएको रहेछ। त्यही भएर ए आने यहाँ आइज छिटो भनेर चाहिँ सधैँभरि छिमेकीले बोलाउने, घरकाले बोलाउने गर्दो रहेछन् के हैन। कसका आँखामा आनो भएको रहेछ? दिदीका आँखामा। त्यही भएर उसलाई के भन्ने रहेछ? आने भनिँदो रहेछ है। अब त्यसै गरी यहाँ अर्को छ ओतो उतो है। ओतो उतो भनेको भाइ। अब भाइको उतो, कसको उतो? भाइको उतो, भाइको उतो हैन। अनि ओतो उतो ठ्याक्कै उस्तै सुनिन्छ हैन। उतो उतो, ओतो उतो भन्दा पनि भइहाल्यो। उतो कसको? ओतो हैन। यसरी जानु है त। कसको ओतो? भाइको उतो हैन। यसरी कल्पना गरौँ। अनि बहिनी छ, बहिनीलाई के भन्दो रहेछ भन्दाखेरि इमो उतो भन्दो रहेछ है। अब सुन्नुहोस् है, बहिनीलाई लिङ्क गरेर जोडौँ। इमो उतो बहिनी है। बहिनीले के गर्दो रहेछ भन्दाखेरि सधैँभरि इमो चलाउँदो रहेछ कि। अब आजभोलि त अब वाट्सएप चलाउने, इन्स्टाग्राम चलाउने, अब के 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 चलाउने छ नि त हैन। तर तपाईँको बहिनीले के चलाउँदो रहेछ? इमो चलाउँदो रहेछ। कुन इमो? उतो इमो हो। उतो इमो भनेको ऊ त्यहाँ पारीको इमो चलाउँदो रहेछ भनेर हामीले भन्न सकिन्छ है त। अब तपाईँले एकपटक यो भिडियोलाई दोहोऱ्याउनु भयो भनिसकेपछि सजिलोसँग जान्नुहुनेछ। अब तपाईँले सजिलै जान्नका लागि जुन भिजुअलाइज मेथडबाट भन्नुभयो भनिसकेपछि एकदम सजिलो हुन्छ। अब यसलाई हामीले घोक्नै लाग्यो भने त चिची भनेको बुबा, चिची बुबा, चिची बुबा, बुबा चिची, बुबा चिचा, आमा हा आमा हा हा आमा हा हा आमा भनेर घोक्नपट्टि लाग्यो भने हामीलाई गाह्रो पर्न सक्छ हैन। तपाईँले जापानिज भाषा प्रयास गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने यो तरिकाले चाहिँ अरू शब्दको अर्थ पनि जान्न सक्नुहुन्छ है त। फेरि पनि कतै यस्तो शब्दको अर्थ पाइयो भने म तपाईँलाई सजिलो तरिकाले भन्ने प्रयास गर्नेछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।